कबाट कसम नखाऊ प्रिय, खबाट खतरा हुन सक्छ। कबाट कसम नखाऊ प्रिय, खबाट खतरा हुन सक्छ। गबाट गल्ती नगर प्रिय, घबाट घटना हुन सक्छ। सुर्खेत उछुट्टो हाल्यो जुम्ला पर्यो हात्ती, सुर्खेत उछुट्टो हाल्यो जुम्ला पर्यो हात्ती, यो स्कुलका हेडमास्टर हौ फुल चढाउँ कि पाती, यो स्कुलका हेडमास्टर हौ फुल चढाउँ कि पाती। साथीहरू नमस्कार, आज पनि मैले हजुरहरूबीच एउटा नयाँ इन्ट्रेस्टिङ भिडियो लिएर उपस्थित भइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्न चाहिँ नबिर्सिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई एक लाइक पनि अवश्य गर्नुहोला र भिडियो मन परे कमेन्ट पनि गर्न नबिर्सिनुहोला। साथीहरू, आज चाहिँ मैले 5वटा सायरीहरू चाहिँ हजुरहरूलाई प्रस्तुत गर्नेछु। त्यो सायरी भन्नको लागि चाहिँ मैले यो भिडियो बनाएर आएको छु। त्यस कारणले गर्दा भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले चाहिँ म एउटा ठाउँमा रहेको छु, निश्चित ठाउँमा चाहिँ बसिरहेको छु। मेरो वरिपरिको दृश्य पनि देखिरहनु भएको छ। अब चाहिँ म आफ्नो सायरी प्रस्तुत गर्ने अनुमति चाहन्छु र प्रस्तुत गर्नतर्फ लाग्छु। सर्वप्रथम चाहिँ म एउटा इन्ट्रेस्टिङ सायरी हानिदिन्छु है त। ल सुन्नुहोस्। कबाट कसम नखाऊ प्रिय, खबाट खतरा हुन सक्छ। कबाट कसम नखाऊ प्रिय, खबाट खतरा हुन सक्छ। गबाट गल्ती नगर प्रिय, घबाट घटना हुन सक्छ। यो चाहिँ मान्छेलाई, व्यक्तिलाई सचेत गर्नको लागि चाहिँ गाइएको सायरी हो। सुनेर एकचोटि सुन्नुहोस्। कबाट कसम नखाऊ प्रिय, खबाट खतरा हुन सक्छ। गबाट गल्ती नगर प्रिय, घबाट घटना हुन सक्छ। मेरो चाहिँ यो पहिलो सायरी रहेको छु। अब दोस्रो सायरी पनि सुन्नुहोस् है त। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ है त। अब मेरो दोस्रो सायरी रहेको छ। आकाशबाट पानी पर्यो तर जमिनमा कुनै तालै भएन। आकाशबाट पानी पर्यो तर जमिनमा कुनै तालै भएन। तिम्रो र मेरो प्रेम छुट्यो तर मलाई कुनै बालै भएन। तिम्रो र मेरो प्रेम छुट्यो तर मलाई कुनै बालै भएन। कस्तो लाग्यो त? अब म आफ्नो तेर्सो सायरी हान्न गइरहेको छु। चाँदीको गिलासमा सर्पको विष। के त? चाँदीको गिलासमा सर्पको विष, तिम्रो गालामा मेरो किस। यानि कि तिम्रो गालामा मनराज दाईको किस। के अरे? तिम्रो गालामा मनराज दाईको किस। फेरि एकचोटि है त। चाँदीको गिलासमा सर्पको विष, चाँदीको गिलासमा सर्पको विष, त्यो विष त्यो तिम्रो गालामा मनराज दाईको किस। कस्तो लाग्यो त? अब अर्को सुन्नुहोस्। मन पर्ने होइन मन पराउने रुन्छन्, छाड्ने होइन छाड्न डराउने रुन्छन्, नपत्ताए एकपटक मसन घाटमा गएर हेर, जल्ने होइन जलाउने मान्छे रुन्छन्, नपत्ताए एकपटक मसान घाटमा गएर हेर, जल्ने होइन जलाउने मान्छे रुन्छन्। यो मेरो चाहिँ चौथो सायरी रहेको छ। अब चाहिँ म आफ्नो अन्तिम सायरी हजुरहरूमाझ प्रकट गर्नेछु। यो चाहिँ मेरो अबको अन्तिम सायरी हुनेछ है त। तपाईँलाई अहिलेसम्मका सायरी कस्तो लागेको छ कमेन्ट पनि गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। मैले 5वटा सायरी हान्छु भनेको थिएँ, अब मैले 4वटा सायरी हानिसकेको छु। अब मेरो अन्तिम सायरी रहेको छ। अन्तिम सायरी सुन्नको लागि तयार हुनुहुन्छ त? ल हुनुहुन्छ भने चाहिँ अब म आफ्नो अन्तिम सायरी पनि हजुरहरूमाझ प्रकट गर्नेछु है त। यो अन्तिम सायरी चाहिँ मैले चाहिँ विद्यालयका हेडमास्टर यानि कि प्रधानाध्यापक भन्छन् होइन, प्रधानाध्यापकज्यूलाई चाहिँ जाने गरी चाहिँ यो सायरी हान्नेछु है त। ल सुन्नुहोस्, एकदमै गजबको छ है त। सुर्खेत उछुट्टो हाल्यो जुम्ला पर्यो हात्ती, सुर्खेत उछुट्टो हाल्यो जुम्ला पर्यो हात्ती, यो स्कुलका हेडमास्टर हौ फुल चढाउँ कि पाती, यो स्कुलका हेडमास्टर हौ फुल चढाउँ कि पाती। फेरि एकचोटि सुन्नुहोस्। सुर्खेत उछुट्टो हाल्यो जुम्ला पर्यो हात्ती, सुर्खेत उछुट्टो हाल्यो जुम्ला पर्यो हात्ती, यो स्कुलका हेडमास्टर हौ फुल चढाउँ कि पाती, यो स्कुलका हेडमास्टर हौ फुल चढाउँ कि पाती।
तपाईलाई भिडियो कस्तो लाग्यो र मेरा 5वटा सायरीहरू कस्तो लाग्यो त्यो पनि तपाईले कमेन्ट गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि सक्नुहुन्छ, किनभने म अहिले यस्तै यस्तै भिडियोहरू हजुरहरूमाझ ल्याएको छु। अब चाहिँ म अर्को भिडियोमा आउँदा चाहिँ अन्य 5वटा सायरीहरू बनाएर आउनेछु। त्यसकारण तपाईलाई अर्को भिडियोसम्म चाहिँ हजुरहरू कुर्नुपर्ने हुन्छ। यो भिडियो हेरिदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईलाई कुन सायरी मन पर्यो त्यो चाहिँ कमेन्ट गरिदिनु होला भन्दै म अब हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। अब अर्को च्यानलमा भेटौँला वा अर्को भिडियोमा भेटौँला। हस्त धन्यवाद। जय नेपाल।